रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईहरुलाई प्रश्न भन्न चाहन्छु, सबै सहकारी पीडितहरूले न्याय पाउनु पर्दछ, सबै लघुवित्त पीडितहरूले न्याय पाउनु पर्दछ। मैले सरकारमा हुँदा सहकारी पीडितहरूको पक्षमा न्याय दिनको लागि 50औं बैठक सिंहदरबारमा राखेको छु र रवि लामिछानेसँग कुरा गर्दा रवि लामिछानेलाई पनि समिति बनाएर छानबिन गर्नु उचित हुन्छ। तपाई दोषी हो भने तपाईले कारबाही भोग्न तयार हुनुपर्छ, तपाई दोषी होइन भने तपाईले उन्मुक्ति पाउनुपर्छ। डराउनु पर्ने कारण के छ भने हो मैले। र त्यही अनुसार रविले पनि बनोस् भने हो, बन्न हुँदैन भन्ने केपी ओलीजी हो, छानबिन समिति बन्न हुँदैन भन्ने केपी ओलीजी हो, रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईहरुलाई प्रश्न भन्न चाहन्छु। तर अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। अस्ति हामीले ज्ञापन पत्र बुझाउँदा पनि भन्यौं, त्यही प्रतिवेदनमा नाम उल्लेख भएका, अझ गम्भीर गल्तीको नाम उल्लेख भएका नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्नु नपर्ने, राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ। हामीले भनेकै हो, हामी भन्छौँ पनि। यदि भ्रष्टाचारको मुद्दामा प्रचण्डै देखा पर्यो भने त्यसलाई पनि गिरफ्तार गर भने हो मैले। यहाँ त्यति बेलाको गृहमन्त्री र म सँगै सिआइबीसँग बसेर तपाईहरुले माओवादीको मान्छे पर्यो भनेर बचाउन पर्दैन, अरूको कुरा छोडिदिनु, प्रचण्ड देखा पर्यो भने पनि पक्रे हुन्छ। त्यो भन्ने मान्छेलाई अहिले कसैलाई बचाउने सभा गर्नुपर्छ भने यो प्रचण्ड र माओवादी केन्द्रलाई बदनाम गर्ने अर्को षड्यन्त्र बाहेक केही पनि होइन भन्ने कुरा म तपाईहरुलाई राख्न चाहन्छु। मलाई एउटा आरोप थियो, मलाई त धेरै आरोप लगाउने गरेका छन् प्रतिक्रियावादीहरूले, यो भाट भटेनी भन्ने प्रचण्डको हो भन्ने 2-4 वर्षदेखि प्रचण्डको भनेको छ। मैले होइन भन्छु, पत्याउने कसैले होइन, प्रचण्डकै हो भनेको छ, हिँडेका छन् मान्छेहरू। अब हाम्रो नेतृत्वको सरकारले गिरफ्तार गरेर मुद्दा चलाउँदा नि यो प्रचण्डकै हो भनेका थिए उनीहरूले। म हैरान थिएँ, यो के गरी क्लियर गर्ने होला भनेर। अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद केपीजी। त्यसको सेयर होल्डर त तपाईँ रहेछ, भ्रष्टाचारी त तपाईँ नै रहेछ भनेर तपाईँले नै क्लियर गरिदिनु भयो, मैले बोल्नै परेन। तपाईँले भनिदिनु भयो उहाँ पहिल्यैदेखि एमाले हुनुहुन्थ्यो, बिचमा यताउता जानुभएको थियो, अहिले फेरि हुनुभयो भनिदिनु भयो। तपाईँलाई धन्यवाद। अब प्रचण्डको होइन, जे जे आरोप लगाएको थियो त्यो प्रचण्डको होइन भन्ने क्लियर भयो। म खुसी छु, यो सरकारले यस्ता धेरै काम गरिदियो। तपाईँहरू हामीलाई संविधानको र लोकतन्त्रको, गणतन्त्रको र समावेशिताको कुरा गर्ने तपाईँहरूलाई अधिकार छैन। हामी अहिले खबरदारी मात्रै भनेका छौँ। हामी तपाईँहरूलाई अहिले नै गलत्याउने भनेका पनि छैनौँ, गर्दैनौँ पनि। तर तपाईँहरूले हाम्रो कुरालाई अस्ति दिइएको ज्ञापन पत्रका बुँदाहरूलाई, मुद्दाहरू, जनताको मुद्दाहरूलाई, अविरल वर्षबाट भएको जनधनको क्षति, त्यसको उद्धार, राहत र पुनर्स्थापनाको कामलाई, भ्रष्टाचारीहरूलाई जोगाउने षड्यन्त्रपूर्ण क्रियाकलापलाई रोक्नु भएन भने हामीले सुरु गरेको मेरिटोक्रेसी शिक्षामा, स्वास्थ्यमा, तमाम विषयमा हामीले सुरु गरेका सकारात्मक कामलाई उल्ट्याउँदै जाने जो दुस्साहस तपाईँहरूले गर्दै हुनुहुन्छ, चाहे त्यो विद्युत प्राधिकरणसँग सम्बन्धित कुरा होस्, आम नेपाली जनतालाई अब छर्लङ्ग थाहा भएको छ कि लोड सेडिङको भयानक अन्धकारको युगबाट नेपाललाई उज्यालो युगमा, विद्युतीकरणको नयाँ युगमा कसले ल्यायो? माओवादी केन्द्रले। मेरो दोस्रो पटकको प्रधानमन्त्री कालमा जनार्दन शर्मा ऊर्जा मन्त्री मैले नै प्रस्तावित गरेर बनाएको पनि हो र कुलमान घिसिङ जस्तो एउटा योग्य अधिकारीलाई एमडी बनाएपछि एउटा रिभोल्युसनरी, एउटा क्रान्तिकारी कदम भयो, लोड सेडिङ अन्त्य भयो। यो अहिलेको सरकारलाई आँखाको कसिङ्गर भएको छ।
विद्युत प्राधिकरण, कुलमान घिसिङ, माओवादी, प्रचण्ड, जनार्दन, नारायण काजी श्रेष्ठ भनेपछि उनीहरूलाई आतङ्क हुने गरेको छ अहिले। आतङ्क। अहिले बडो विचित्रको स्थिति के भएको छ भने यो संविधान हुन त उहाँहरूले सरकार राति बनाउँदै गर्दा संविधान संशोधनको कुरो निकै ठुलो हो हल्ला गर्नुभयो, तर आजभोलि सेलाएको छ। त्यो संविधान संशोधन त एउटा बहाना थियो। उहाँहरूको उद्देश्य त भ्रष्टाचारीलाई बचाउन सरकार बनाउनु मात्रै थियो, त्यो त पुष्टि भइ नै सक्यो। आजभोलि उहाँहरूले के भन्नुहुन्छ भने जबसम्म यो माओवादी रहिराख्छ र यो माओवादीको नेता प्रचण्ड रहिराख्छ, हामीले शान्ति पनि पाउने भएनौँ, सुख पनि पाउने भएनौँ, त्यसकारण जसरी पनि यो पार्टी सिद्ध्याउनु पर्छ भनेर उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ। थाहा पाउनु भएको छ तपाईँहरूले? उहाँहरू रात दिन सल्लाह गर्नुहुन्छ यो माओवादीलाई फेरि फुटाउन सकिन्छ कि, फुटाउने षड्यन्त्र, अरू चाहिँ नेतृत्वलाई के गरी बदनाम गर्ने भन्ने षड्यन्त्र उहाँहरूले चलाइराख्नु भएको छ। मलाई थाहा छ सबै कुरा, तपाईँहरूले बुझिराखे हुन्छ। अहिले नेपाली जनतामा र नेपाली समाजमा एक थरी मान्छेहरू जो दलाल छन्, जो बिचौलिया छन्, जो भ्रष्ट छन्, तिनीहरूको लागि माओवादी केन्द्र, त्यसको नेतृत्व प्रचण्ड सही नसक्नु मान्छे, यो बाँच्दासम्म देशले शान्ति पाउने भएन भन्ने लागेको छ उहाँहरूलाई। शान्ति नपाउने उहाँहरूले हो। अर्का थरी जनतालाई बिस्तारै के लाग्दै गएको मैले महसुस गरेको छु। हामी एक महिना देशका सबै प्रदेशमा गयौँ, नेताहरूका कुरा सुन्यौँ, कार्यकर्ताहरूका कुरा सुन्यौँ, जनताका पनि कुरा सुन्यौँ। अब जनतालाई बिस्तारै के लाग्न थालेको मलाई महसुस भएको छ भने माओवादी बलियो भएन भने हामी सबै बर्बाद हुन्छौँ, त्यसकारण माओवादी बलियो हुनैपर्छ भन्ने जनतामा भरेको छ। प्रतिक्रियावादीलाई कसरी माओवादी कमजोर पार्ने भन्ने छटपटी छ। जनतालाई एकपटक माओवादीलाई नै बलियो बनाउन पर्छ भन्ने चिन्ता भएको देखेको छु। म सम्पूर्ण नेपाली जनताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको भावनाप्रति इमान्दार भएर अन्तिम समयसम्म हामी जनताको हक अधिकार र मुक्तिको निम्ति लडिराख्नेछौँ। म फेरि काङ्ग्रेस र एमालेका नेताहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले हामीलाई जनतातिर फर्काइदिनु भयो, तपाईँहरूले हाम्रा गल्ती सच्याउने अवसर दिनुभयो। यस अर्थमा तपाईँहरू ढुक्क बस्नुहोस्, माओवादीले फेरि काङ्ग्रेस फकाउला, माओवादीले फेरि एमाले फकाउला, फेरि हामीलाई उ गर्ला भन्ने चिन्ताबाट तपाईँहरू मुक्त बस्नुहोस्। म यो कुरा बडो गम्भीर ढङ्गले भन्न चाहन्छु। हामीले पहिल्यै भनेका छौँ, अब हामी चुनाव तपाईँहरू जस्ता बेइमान र भ्रष्ट बिचौलिएका प्रतिनिधि पार्टीसँग मिलेर लड्ने छैनौँ, जति ल्याए पनि एक्लै लड्ने छौँ। हामीले 64मा एक्लै लडेको हो र देशको सबभन्दा ठुलो पार्टी भएको हो। हामीले बिचमा केही गल्ती गऱ्यौँ, जनतासँगको सम्बन्ध जति बलियो बनाउनु पर्थ्यो कमजोर भयो। हामी त्यो गल्ती सच्याउन चाहन्छौँ, हामी जनतातिर फर्किन चाहन्छौँ। अस्ति चितवनमा एउटा कार्यक्रम भएको थियो, त्यहाँ कमरेड दण्डपानी नेउपानेको स्मृति कार्यक्रममा कमरेड विप्लवले भन्नुभयो हामी एकता गर्छौँ, 84लाई 64 बनाएर देखाउँछौँ भनेर उहाँले उद्घोष गर्नुभयो। माओवादी फेरि एक हुन्छ, बनाइन्छ र एक्लै चुनाव लडेर काङ्ग्रेस र एमाले जस्ता बेइमान र भ्रष्ट पार्टीहरूलाई उचित सजाय जनताकै तहबाट दिइन्छ। मैले यहाँ अघि पनि कुरा आयो, धेरै भन्नु छैन, समय पनि गुज्रिँदैछ। हिजो त सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध, राजतन्त्रका विरुद्ध हामीले जनयुद्धका माध्यमबाट जनमुक्ति सेना खडा गरेर देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई जागेर जगाएर एउटा नयाँ राजनीतिक आन्दोलनका साथ देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामीले ल्यायौँ। मलाई अहिले पनि के विश्वास छ भने अर्को एउटा नयाँ अभियान, त्यो सशस्त्र होइन, त्यो जनयुद्धको माध्यमबाट होइन, त्यो जनक्रान्तिको माध्यमबाट, ग्रिन रिभोल्युसन भन्छन् आजकल। मैले अघि भने नि, अहिले खबरदारी सभामा त यत्रो जनताको उपस्थिति छ, भोलि हामीले विरोध सभा भनेर देशैभरिबाट जनता ल्यायौँ भने त्यो एउटा रिभोल्युसन हुन सक्छ, मलाई विश्वास छ। त्यो रिभोल्युसनबाट अहिलेका सबै बिचौलिया दलालहरू र भ्रष्टहरूको अन्त्य, उनीहरूको शासनको अन्त्य हुनेछ र जनताको वास्तविक शासन स्थापना हुनेछ। त्यसको निम्ति मैले विभिन्न ठाउँमा भनेको छु, म थाकेको छैन, हाम्रा नेताहरू कोही पनि थाकेका छैनन्, हाम्रा कार्यकर्ताहरू र हाम्रा समर्थकहरू थाकेका छैनन्। बरु हाम्रा कार्यकर्ता र जनताको चिन्ता के हो भने माओवादी किन बिग्रियो, किन जनतालाई त्यति माया गर्ने पार्टी आजकल फटाहरूसँग लाएर हिँड्यो भन्ने चिन्ता हो। जब माओवादी जनतातिर फर्किन्छ, मलाई विश्वास छ जनताले फेरि आफ्ना छोराछोरीहरूलाई माया गर्नेछन्, आफ्ना छोराछोरीहरूलाई माफी दिनेछन् र फेरि यही पार्टीको नेतृत्वमा एउटा नयाँ अभियानमा जानेछन्। मैले अब बन्दुक बाँड्नु छैन जनताका छोराछोरीहरूलाई। मैले सोचेको छु उत्पादनको औजार। हेटौँडा महाधिवेशनमा हामीले सोच्न त ठिकै सोचियो, उत्पादन ब्रिगेडमा रूपान्तरण गर्ने जनमुक्ति सेनालाई भनेर, तर हामी जति गम्भीर रूपले त्यो उत्पादन ब्रिगेड बनाएर देशमा अर्थतन्त्रलाई नयाँ गति दिएर युवाहरू, नेपाली युवाहरूलाई देशभित्रै रोजगारीका अनगिन्ती अवसर सृजना गर्ने सपना पुरा गर्न जुन गम्भीर मेहनत हामीले गर्नुपर्ने थियो, हामीले गर्न सकेनौँ। अहिले म त्यसको समीक्षा गर्दैछु र अब जनतालाई, युवाहरूलाई उत्पादनका औजार सहित उत्पादनको एउटा नयाँ सेना बनाएर भ्रष्टाचारको र बेइमानीको, विदेशीहरूको चाहिँ हैकम र हस्तक्षेपको अन्त्य गर्ने एउटा नयाँ अभियान चलाउने आँट म भित्र छ, हाम्रो पार्टीभित्र छ। मैले भन्ने गरेको छु, यो बिचमा देशभरि गएर पनि मलाई किन यति धेरै जोस आइराखेको छ भनेको छु मैले। हुन त म 70 पुगेँ, तर 70 भए जस्तै लाग्दैन। म फेरि एउटा क्रान्तिको नेतृत्व गर्न सक्छु भन्ने आँट म भित्र छ। मैले आफूले हेर्दा हेर्दै यत्रो ठुलो परिवर्तन विचलनतिर जाला कि भन्ने सबभन्दा ठुलो डर मलाई छ। त्यसो भएको हुनाले हामीले भनेका छौँ कि हामी एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान मार्फत उपलब्धिको रक्षा मात्र होइन, थप उपलब्धि। हामीले भ्रष्टाचारको कुरा गर्दा हाम्रो सिस्टमलाई सोध्नुपर्ने हुन्छ। जबसम्म यो देशमा चुनाव लड्नको लागि करोडौँ खर्च गर्ने सिस्टम रहन्छ, भ्रष्टाचार रोकिँदैन। केही मान्छेलाई कारवाही गर्दैमा सिस्टम गलत भयो भने भ्रष्टाचार त्यहीँबाट जन्मिराख्छ। त्यसकारण जनताद्वारा निर्वाचित कार्यकारी प्रमुख भयो र उसले मन्त्री बनाउने, विज्ञहरूलाई मन्त्री बनाउने व्यवस्था भयो भने भ्रष्टाचारको अन्त्य त्यहीँबाट गर्न सकिन्छ। निर्वाचन प्रणाली समानुपातिक पूर्ण बनाइयो भने त्यहाँ भ्रष्टाचार हुँदैन। हजुर, के भने अहिले हामीले अहिले त्यो नारा पनि लगाउँदै छैनौँ, हामीले अहिले त्यो नारा पनि भन्दै छैनौँ। उनीहरूलाई मौका मिल्छ फेरि जातिपित्ती हामी आत्तिएछौँ सरकार नभएर भन्ने पर्छ, त्यो पनि अहिले भन्न पर्दैन। हामीले भन्दा जनताले भनेको राम्रो, जनताले भनिराखेका छन्, हामीले किन भन्न पर्यो? अर्थतन्त्रको स्थिति के भएको छ अहिले? दिन प्रतिदिन ओह्रालो, हामीले उकालो लगाउँदै लगाएका थियौँ, अहिले ओह्रालो लागेको छ, त्यो जनताले भोगिराखेको छ, व्यापारी व्यवसायीले भोगिराखेका छन्। त्यस कारण हामीले धेरै भन्न पर्दैन। मलाई एउटा आरोप थियो, मलाई त धेरै आरोप लगाउने गरेका छन् प्रतिक्रियावादीहरूले, यो भाट भटेनी भन्ने प्रचण्डको हो भन्ने 2-4 वर्षदेखि प्रचण्डको भनेको छ। मैले होइन भन्छु, पत्याउने कसैले होइन, प्रचण्डकै हो भनेको छ, हिँडेका छन् मान्छेहरू। अब हाम्रो नेतृत्वको सरकारले गिरफ्तार गरेर मुद्दा चलाउँदा नि यो प्रचण्डकै हो भनेका थिए उनीहरूले। म हैरान थिएँ, यो के गरी क्लियर गर्ने होला भनेर। अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद केपीजी। त्यसको सेयर होल्डर त तपाईँ रहेछ, भ्रष्टाचारी त तपाईँ नै रहेछ भनेर तपाईँले नै क्लियर गरिदिनु भयो, मैले बोल्नै परेन।
तपाईले भनिदिनु भयो उहाँ पहिल्यैदेखि एमाले हुनुहुन्थ्यो, बीचमा यताउता जानुभएको थियो, अहिले फेरि हुनुभयो भनिदिनु भयो। तपाईलाई धन्यवाद। अब प्रचण्डको होइन, जे जे आरोप लगाएको थियो त्यो प्रचण्डको होइन भन्ने क्लियर भयो। म खुसी छु, यो सरकारले यस्ता धेरै काम गरिदियो। अब आजभोलि एउटा समाचार सुन्छु म र मलाई अनौठो लाग्छ। अस्ति मैले केही दिन अगाडि एउटा संविधान संशोधन सम्बन्धी कार्यक्रममा रविन्द्र मिश्रसँग भेट भयो। म एकचोटि तपाईँलाई भेट्न चाहन्छु भनेर भने, अब भेट्नै नहुने त कुरा होइन। हिजोको पत्रकार अहिलेको ऊ, मैले के भेटेको थिएँ, मैले ज्ञानेन्द्र शाहलाई भेट्यो काठमाडौँमा भन्ने स्याल हुइया छ। एक थरीले भन्छन् म झापा गएको बेला झापामा भेटेँ अरे मैले ज्ञानेन्द्र शाह पूर्व राजालाई। एक थरीले हिँ भेटे भन्ने र हिजो त एउटा वरिष्ठ पत्रकार बिचरा, उहाँको दिमाग कसले चाट दिएछ, ज्ञानेन्द्र शाहलाई भेटे प्रचण्डले भनेर उहाँले पनि लेखिदिनु भएछ। म आज यो खबरदारी सभाबाट यस्ता भ्रामक झुटा बेइमानीपूर्ण प्रचार गर्नेहरूप्रति खेद प्रकट गर्न चाहन्छु र भर्त्सना भन्न चाहन्छु। मैले भेटेको छैन, मैले झापामा नि भेटेको पनि छैन। बरु म एयरपोर्टमा हुँदा प्रचण्ड त्यहाँ छ भनेर राजा बिचबाटबाटै फर्केको सुनेको थिएँ मैले। त्यस्तो पो हो त सक्कली कुरा। अनि यहाँ म अहिले भेट्छु त, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति फेरि एउटा क्रान्ति गर्छु भनेर अगाडि बढेको छ, उसलाई बदनाम गर्नको लागि ज्ञानेन्द्र भेट्यो। यो सबै झुट। हामीले चाहे मिटर ब्याज पीडितको कुरा गरौँ, चाहे नागरिकता विहीन मधेसका लाखौँ नेपाली युवाहरूलाई नागरिकता दिने कुरा गरौँ, चाहे सामाजिक सुरक्षा कोषमा आबद्धका निम्ति नीति नियम बनाउने कुरा गरौँ, हामी लगातार त्यसमा अगाडि बढी नै राख्यौँ, हामी अगाडि बढी नै राख्यौँ। र अहिले कता कता फेरि एक थरीले के भन्छन् भने यो खबरदारी सभा प्रचण्डले किन राखेको त भने रवि लामिछानेलाई मुद्दाबाट बचाउन भनेर प्रचार भएको छ। आदरणीय जनसमुदाय र पार्टीका साथीहरू, हामीले बडो प्रष्ट हिजो पनि भनेका थियौँ, दोषी कोही बच्न हुँदैन, निर्दोष कोही फस्न हुँदैन। हामीले हिजो भ्रष्टाचारका विरुद्ध गतिविधि गर्दा त्यही भनेका थियौँ र हामी अहिले पनि भन्छौँ, सबै सहकारी पीडितहरूले न्याय पाउनु पर्दछ, सबै लघुवित्त पीडितहरूले न्याय पाउनु पर्दछ। मैले सरकारमा हुँदा सहकारी पीडितहरूको पक्षमा न्याय दिनको लागि 50औं बैठक सिंहदरबारमा राखेको छु र सहकारीसँग सम्बन्धित ठगहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरोमा हामी कहीँ कन्फ्युजनमा थिएनौँ। मैले भनेको यति मात्रै हो, जति बेला संसदमा सहकारीसँग सम्बन्धित छानबिन गर्ने बारेमा बहस चल्यो, मैले छानबिन समिति बनाउन उचित हुन्छ भन्ने कुरा राखेको हो, तपाईहरुलाई थाहा होस्। अनि त्यति बेला रवि लामिछानेको कुरा चलिराखेको थियो र रवि लामिछानेसँग कुरा गर्दा रवि लामिछानेलाई पनि समिति बनाएर छानबिन गर्नु उचित हुन्छ। तपाईँ दोषी हो भने तपाईँले कारवाही भोग्न तयार हुनुपर्छ, तपाईँ दोषी होइन भने तपाईँले उन्मुक्ति पाउनुपर्छ, डराउनु पर्ने कारण के छ भने हो मैले। र त्यही अनुसार रविले पनि बनोस् भने हो, बन्न हुँदैन भन्ने केपी ओलीजी हो, छानबिन समिति बन्न हुँदैन भन्ने केपी ओलीजी हो, रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईहरुलाई प्रष्ट भन्न चाहन्छु। तर अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। अस्ति हामीले ज्ञापन पत्र बुझाउँदा पनि भन्यौँ, त्यही प्रतिवेदनमा नाम उल्लेख भएका, अझ गम्भीर गल्तीको नाम उल्लेख भएका नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्नु नपर्ने, राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ, हामीले भनेकै हो, हामी भन्छौँ पनि। तर के बनाउन खोजिया छ भने प्रचण्डले यत्रो विरोध सभा, यत्रो खबरदारी सभा कसैलाई बचाउनको लागि होइन। तपाईहरुलाई हेक्का रहोस् आदरणीय जनसमुदाय, प्रचण्ड र प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारीका विरुद्ध कारवाही गर्दा यदि भ्रष्टाचारको मुद्दामा प्रचण्डै देखा पर्यो भने त्यसलाई पनि गिरफ्तार गर भने हो मैले।
अब बङ्गलादेश श्रीलङ्कामा जसरी लगाटिए यहाँ पनि त्यसरी नै लगाटिन्छन्। अब एक वर्षभित्र चाहिँ यिनीहरू लगाटिन्छन् भन्ने लेखेर दिनु पर्यो भने दिन्छु, लगाटिन्छन्, लगाटिन्छन्, लगाटिन्छन्। 1 लाखजना मान्छे यहाँ होस्, लगाटिन्छ लगाटिँदैन, त्यो गरेरै देखाउँला। अब के गफ होइन, यिनीहरू लगाट्न पर्दैन, आफै भाग्छन्, तर हामीले भाग्न दिन्न, समातेर राख्छौँ यिनीहरूलाई।
हर्क, बालेन, रवि सबै युवाहरू यो देशलाई चाहिँ अब परिवर्तन गर्नुपर्छ भन्ने युवाहरू चाहिँ सानो सानो पार्टी खोलेर होइन कि एउटै पार्टीमा आउनुपर्छ। 84को चुनावमा चाहिँ बहुमत ल्याउनुपर्छ।
सीके राउत माओवादीदेखि लिएर दुर्गादेखि लिएर स्वतन्त्रदेखि लिएर सबै मिल्यौँ, न्याय खोज्ने हो, लिने हो, बालुवाटार चिर्ने हो, केपी ओलीलाई लहट्ने हो, निकाल्ने हो।
ख्याल गर्नुहोस्, अनुसन्धान गर्न पाइन्छ, तर संसदीय छानबिन समितिले कानुन बनाउने न्याय बनाउने ठाउँले संसदीय छानबिन समितिले रवि लामिछानेको सहकारी ठगीमा संलग्नता छैन भनिसकेपछि अब रवि लामिछाने सहकारी ठग हो त? यो हुँदैन, कदापि हुँदैन।
अब तपाईँलाई ज्ञात
संसदीय छानबिन समितिले बनाएको प्रतिवेदनमा रवि लामिछानेले आफै सहीछाप गरेर ऋणी भएर होइन, के अरे दसी प्रमाण राखेर ऋण लिएको अनि त्यो नतिरेको अथवा अपचलन गरेको भने कहीँ लेखेको छ? तपाईँले भेट्नुभयो? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई तपाईँको चाहिँ गलत आरोपमा गलत आधारमा कारवाही गर्न खोजिएको छ।
तपाईँहरू न्यायालय विधिको शासनलाई नमान्ने, संवैधानिक सर्वोच्चतालाई नमान्ने,
हामी न्यायालय सुन्नु सुन्नु मेरो कुरा सुन्नु न, न्याय ए बाबा कानुन न्यायालयले व्याख्या गरिरहेछ, गर्न दिएका छौँ त हामीले।
विरोध किन त त्यसो भए?
सुन्नु, विरोध होइन, अदा त्यस्तो होइन,
कानुन हातमा लियो राज्यले। केपी शर्मा ओलीको सरकार ढालेको इतिहास छ न्यायालयबाट,
तपाईँ हावा कुरा गर्नु हुँदो रहेछ, यस्तो हावा कुरा नगर्नुहोस्।
एनी how नयाँ उम्रिनै नदिए, उम्रिहाले पनि सानैमा थिचिहाल मारिहाल भन्ने खालको यिनीहरूको सोच छ कि। यिनीहरूले पहिला दुर्गालाई थुने, त्यसपछि रविलाई थुने, बालेनलाई गाली गरे, अर्कोलाई नि अब कहाँ कहाँ हुन्छ रोक्ने कामहरू गरे, अब हामीलाई पनि थर्काउने कामहरू गरे, सबै गरे। जुन बुढो सरकार छ होइन, अब यसलाई भनौँ न, अब यिनीहरूले चाहिँ यो न्याय दिने, सहकारी पीडितको पैसा फिर्ता गर्ने भन्दा पनि जस्ट रविलाई टोक्ने मात्र काम भयो कि।
हिरासतमा रहेको व्यक्तिलाई त भनेर अपमानजन्य हिसाब गर्न पनि पाइँदैन। र अहिले कास्की जिल्ला अदालतमा के गर्यो, प्रहरीले न्यायाधीशको इजलासभित्र हात हतियार लिएर प्रवेश गर्न पाउँदैन।
बालेन चाहिँ हजुरले पनि फेसबुकमा मात्र लेखेर हुँदैन होइन, अर्को चाहिँ हजुर पनि आउनुपर्छ होइन। एकचोटि चाहिँ हामी जति पनि छौँ होइन, यो एमाले र काङ्ग्रेस भनेको विचारै नमिल्ने, केही मिल्ने नमिल्ने गठबन्धन हुनसक्छ भने हामी युवाहरूको त सबैको एउटा साझा विचार छ नि त।
तपाईँको अहिले एउटा मिडियामा काम गर्दै हुनुहुन्छ, तपाईँको मालिकले भोलि तपाईँको लुटेर ल्याएर आएको हुन्छ कि किडनी बेचेर ल्याएर तपाईँलाई खुवाएको हुन्छ कि ऋण ल्याएर खुवाएको हुन्छ कि तपाईँलाई थाहा हुन्छ?
थाहा हुँदैन?
थाहा हुन्छ?
पत्रकारितामा रहेका रवि लामिछाने स्वयंले दुनियाँको बाहिर निकाल्थे, आफ्नै मालिकको थाहा पाएनन्।
सुन्नुहोस्, छोडिदिनुहोस्, यस्तो हावा कुरा नगर्नुहोस्, सुन्नुहोस्, यस्तो हावा कुरा नगर्नुहोस्।
दुई तिहाईको दम्म देखाइरहेछ। जुन पुराना नेताहरूले चाहिँ जसरी यो देश चलाइरहेछ यसरी चलाउनु भएन।
यो सरकारले सक्छ भने, यो सरकारलाई म चुनौती दिएर भन्छु, सक्छ भने 77 जिल्लाबाट पक्राउ पुर्जी निकालेर देखाऊ।
एउटा न्यायाधीश नियुक्ति गर्न पर्यो भने एमाले काङ्ग्रेस र माओवादीको अदालत वकिल हुनुहुन्छ हो कि होइन? यो सर्वोच्च अदालतको न्यायाधीश बन्नु पऱ्यो नि, एउटा एमालेको, एउटा काङ्ग्रेसको, एउटा माओवादीको वकिलको नियुक्ति गर्छ नि यिनीहरू। ओलीले राखेको न्यायाधीशले ओलीलाई न्याय दिन्छ कि जनतालाई न्याय दिन्छ? अनि अदालतमा लगेर 2 दिनमा गर्न सकिँदैन, एक दिनमा काम गर्न सकिँदैन, राखेको राखी राखेको राखी टोकेको टोके गर्नुपर्छ, अरू छानबिन गर्नु पर्दैन।